भदौ 23बाट चाहिँ म पूर्ण रूपमा धरान उपमहानगरपालिका नगर प्रमुख हर्क साम्पाङज्यूको स्वतन्त्र अभियानतामा जोडिँदै अहिले संस्कृति पार्टी दल दर्तासँगै म त्यहाँनिर अहिले जोडिएको। राजनीति भनेको वक्ररेखा अन्तर्गत हिँड्ने भएकोले गर्दाखेरि यो राजनीतिमा स्थायी मित्र पनि हुँदैन, स्थायी दुश्मन पनि हुँदैन लागेन।
भनेपछि यहाँले जुन उठाउनु भएको विगतमा कुराहरू चाहिँ एकदमै सही छ, सही थियो, तर किन गाली आए?
त्यो अब यस्तो छ, अब इङ्ग्लिसको 6लाई हेरौँ न होइन, 6लाई हेऱ्यो भने उताबाट पूर्वबाट हेर्दाखेरि त्यो 9 हुन्छ होला, उत्तर यता पश्चिमबाट हेऱ्यो भने त के हुन्छ, 9 नै हुन्छ।
नाइन हुन्छ,
तर एकतर्फबाट हेर्दा त 6 र 9 हुन्छ। त्यसले त खुट्टा तान्नु सिकाएकै हो।
सिकाएकै हो,
तर संस्कृति पार्टीले चाहिँ हामीलाई चाहिँ ढुङ्गा हान्न नसिकाउने, ढुङ्गा बोक्न सिकाउने होइन, खुट्टा तान्ने होइन, नाला तान्ने हो, पाइप तान्ने हो।
सिकाउनु, पाइप टान्ने
त्यसो भन्दाखेरि अब हामी खुट्टा तान्नेतिर छैनौँ, खुट्टा तान्दैछ हामीले वास्ता गर्ने छैनौँ, किनभने अब यो हात्ती लम्किने हो होइन।
हो।
नामै तोकेर जनता स्वतन्त्र पार्टीका नेताहरू चाहिँ केन्द्रीकृत मात्रै गर्ने, ग्रास लेभलमा सङ्गठनमा चाहिँ जिरो दिन चाहिँ सक्ने, तर त्यसको कुनै पनि वास्ता नगरिने, वास्ता केही नगर्ने। उहाँहरूले पदहरू चाहिँ नि वडा नगर माथिसम्म दिनुभएको नै हो, तर मैले लिइनँ।
अर्कालाई गिराउँदाखेरि मात्र कुनै पनि राजनीतिक सङ्गठन सफल भएका छन्। त्यसकारणले पनि हर्क साम्पाङको रणनीतिलाई फेल खायो भने जसपा अगाडि आउँछ, त्यसकारणले चन्द्र सोताङले विरोध गर्यो भन्ने कुरा पनि सुनिन्छ। सत्य हो यो?
म दोल्ने भान्सोको चोकैमा राखेर जुत्ताको माला लाएर लातै लातले दिएर धरान निकाला गर्नु होला भन्नु चाहन्छु। त्यत्तिकै अनुहार जसपा देख्ने क्या, त्यत्तिकै अशोक राई यहाँ देखिहाल्ने अनुहार। एक रुपियाँ मेरो मुखमा लागेन, अहिले मेरो मृत्यु होइजाओस् भनेर भन्नुभएको छ। त्यस्तो व्यक्तिको पछि लाग्ने मान्छे म पनि भदौ 23बाट होइन, 2082को भदौ 23बाट लागेको छु। किन भन्दाखेरि उसको त्यो अठो त प्रण छ नि, उसले पुरा गर्ने।
रहँदाखेरि चन्द्र सोताङले दुई चार पैसा खाएको थियो, त्यस कारणले चुप्पो लागेर बसेको थियो, हर्क साम्पाङको विरोध गर्दै बसेको थियो भन्नु
मेरो पार्टीमा जसपामा बसेर कसैलाई भ्रष्टाचार गरेर पार्टी निक्लिहाल्छ भन्नुभयो। लागि मात्र भएको भए यो नयाँ पार्टी र बनाउनुतिर किन लाग्थ्यो र? पुरानो पार्टीले मलाई नबोलाएको होइन र, बोलाएकै छ नि। चारले नमुचेका नेताहरू जसपामा थिए र म यत्रो वर्ष टिकेर सङ्गठन बनाएँ। पहिलाका साथीहरूसँग गफाडी थिए होला, सँग त्यस्तै भयो होला, कति ठाउँमा गर्छु भन्दा पनि गर्नु त गरिरहेकै थिएँ, तथापि पहिलाको भन्दा अब अहिले गफाडी भन्दा काम गर्नेको सङ्गत छ, सङ्गत गुणाको फल पाउने मेरो अपेक्षा पनि नेतृत्व गरेर चलाएर पेलेर जान्छ नि।
सँग छ।
नम्बरमा 99 थियो जसपा भने 100% चाहिँ संस्कृति पार्टीमा रहेकोले गर्दा म त्यहाँबाट यहाँ आएको हो। 15 वटा सहज ढङ्गले जित्छ। वार्ड नम्बर यो के अरे धरान उपनगरपालिका वा 20वटा वार्ड छ, 20वटा वार्ड मध्येमा 15वटा वार्ड चाहिँ निश्चित होइन सुनिश्चित छ जित्नलाई।
20वटा वार्ड छ, 15मा सुनिश्चित छ।
15वटा वडा चाहिँ साम्पाङज्यूलाई सोद्धा हुन्छ, चन्द्र सोताङले पद मागेकै मागेन। अहिलेको जेनजी युवाहरूले 27 घन्टामा पत्ता साफ।
दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला मेरो फ्रेममा हुनुहुन्छ चन्द्र सोताङ दाई हुनुहुन्छ, जो चाहिँ उहाँ कुनै समयमा राजनीतिक दल आबद्ध व्यक्ति हुनुहुन्छ, तर अहिले जुन मेयर हर्क साम्पाङको स्वतन्त्र अभियानबाट फेरि उहाँले पनि दल दर्ता गरिसकेपछि उहाँ पनि त्यही दलभित्र आबद्ध हुनुभएको छ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। चन्द्र दाई, स्वागत छ यहाँलाई।
स्वागत हजुर, धन्यवाद हजुरलाई पनि एकदम एकदम।
आरामै हुनुहुन्छ? दिनहरू कसरी बिताउँदै हुनुहुन्छ?
अहिले दिनहरू चाहिँ अब यो अहिलेको घटना परिघटनाको बारेमा र अब अहिले जुन पुस्ताले चाहिरहेको राजनीतिक परिस्थितिहरूको बारेमा अहिले चाहिँ विशेष गरेर छलफल, भेटघाट, सङ्गठनका कामहरू, एक आपसमा चाहिँ नि केही कुराहरू सुन्ने सुनाउने यस्तैमा गइरहेको छ।
यसैमा सँगसँगै आफ्नो व्यवसायलाई पनि गरिरहनु भएको छ है।
आफ्नो व्यवसाय
अब यहाँले जो चाहिँ अलिक फरक धारबाट जो चाहिँ अहिले मेयर हर्क साम्पाङले स्वतन्त्र उम्मेदवारी दिएर जितिसक्नु भएपछि नगर प्रमुखको रूपमा रहँदाखेरि उहाँले गरेको कामहरूलाई यहाँले खुलेर समर्थन पनि गर्नुभयो र खुलेर विरोध पनि गर्नुभयो। राम्रोले राम्रो, नराम्रो नराम्रो यहाँले देख्नुहुन्छ, त्यही अनुसारको यहाँले पनि टिका टिप्पणीहरू गर्नुभयो, गाली पनि खानुभयो, ताली पनि खानुभयो। अब पछिल्लो समयमा यहाँले जो चाहिँ आफूले रोजेको, आफूसँग आबद्ध भएको राजनीतिक पार्टी छोडेर अहिले जुन मेयरकै पाटोमा आउनु भएको छ, यो यहाँले दबाब परेर छोड्नुभयो पार्टी कि यहाँले स्वेच्छाले छोडेर मेयर हर्क साम्पाङको अभियानमा लाग्नुभयो?
हजुर, प्रश्न लागि धन्यवाद दिन चाहन्छु। विशेष त समय र युगले मागेको, त्यस कारणले भदौ 23 र 24 को त्यो अत्यन्त ऐतिहासिक आन्दोलनले ल्याएको परिवर्तनसँगै पुराना दलहरूबाट नेपाली 3 करोड जनताहरूले कुनै पनि राहत नपाउने र जनताहरूको माग र संरक्षण नहुने देखिसकेपछि भदौ 23बाट चाहिँ म पूर्ण रूपमा धरान उपमहानगरपालिका नगर प्रमुख हर्क साम्पाङज्यूको स्वतन्त्र अभियानतामा जोडिँदै अहिले संस्कृति पार्टी दल दर्तासँगै म त्यहाँनिर अहिले जोडिएको छु। र अबको दिनहरूमा जनताले चाहे अनुरूपको काम कार्यहरू गर्दै जाने मेरो निष्कर्ष छ र जाने मेरो एकबद्धता भन्न चाहन्छु।
अब यहाँले पार्टी जो चाहिँ जसपा पार्टी चटक्कै छोडेर जाँदाखेरि पार्टी जो चाहिँ सङ्गठनभित्रका साथीहरूले अथवा आफूभन्दा माथिल्लो स्तरका नेतृत्वबाट त्यस्तो खालको दबाबहरू आएको छन् कि छैनन्, के छ?
अब एउटा दलबाट एउटा चाहिँ फुट्दाखेरि नि, छुट्दाखेरि यो स्वभावैले, मानवीय स्वभावैले पनि दुःख पीडा हुन्छ नै। तथापि राजनीति भनेको वक्ररेखा अन्तर्गत हिँड्ने भएकोले गर्दाखेरि यो राजनीतिमा स्थायी मित्र पनि हुँदैन, स्थायी दुश्मन पनि हुँदैन।
दुश्मन पनि हुन्छ।
जसलाई अहिले मैले छोडेर एक प्रकारको परिवर्तन चाहने होइन, अनि प्रगति चाहने एउटा चन्द्र सोताङ अहिले श्रम संस्कृति पार्टीमा आबद्ध भइरहँदा मान्छे हो, मानव हो, मनहरू कहीँ कतै कटक्क खाएको होला, मलाई पनि माया लाग्छ। तथापि देश र जनताको लागि यो देश बनाउने कामहरूमा हामी कुनै न कुनै मोडमा भेट्छौँ भन्ने अपेक्षा र विश्वासको साथ म अगाडि बढिरहेको छु। अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि आफूभन्दा सिनियर लेजेन्ड नेतृत्वहरूले अनेकौँ शब्दहरू प्रहार, अनेकौँ शब्दहरूबाट चाहिँ नि अब भनाइहरू नदिएको होइन, तथापि यो मनले चाहन्छ एकै पनि चन्द्र सोताङ एउटा चाहिँ परिवर्तन धारलाई चाहिँ स्वीकार्ने मान्छे, प्रगतिशीललाई स्वीकार्ने मान्छे, अपनाउने मान्छे भएकोले गर्दाखेरि जुन पुराना हाम्रा आदरणीय व्यक्तित्वहरूको एउटा पार्टी दल थियो त्यसमा चाहिँ जमिरह्यो, एकदमै पोखरी जस्तो जमिराख्ने, कुनै पनि त्यसले जनताप्रति चाहेको जस्तो कामहरू गर्न नसकिने अवस्था भइसकेपछि तिता मिठा हुँदै अहिले पुराना साथीलाई छोडेर नयाँ सङ्गठनमा जो चाहिँ यहीँ भूमिमा जो पुराना सङ्गठन चाहिँ आइती थियो र यो सङ्गठन चाहिँ यहीँ उत्पादन भएको, प्रडक्ट भएको, यहीँ जन्मेको पार्टीमा म अहिले सहर्ष साथ, हाँसी खुसीको साथ अहिले म चाहिँ जोडिएको छु।
अब यहाँले जुन पक्कै पनि त्यस्तो प्रेसरहरू त आयो होला, खास यहाँले आफूले जुन पहिलादेखि नेतृत्व गर्दै आएको अथवा सङ्गठित भएर बसिरहेको जुन पार्टी खास के कारणले छोड्नुभयो? त्यस्तो के कमी थियो र पार्टीमा?
खास कारण चाहिँ भनौँ न सिधै नामै तोकेर जनता स्वतन्त्र पार्टीका नेताहरू चाहिँ केन्द्रीकृत मात्रै गर्ने, ग्रास लेभलमा सङ्गठनमा चाहिँ जिरो, अल्छे, म सिधै भन्छु अल्छेपन खालको, केन्द्रमा मात्रै पद लिने, पद धारण गर्ने, अनि माथि केन्द्रमै मात्रै कुद्ने, त्यहीँ मात्रै वरिपरि घुमिराख्ने, तर सङ्गठन चाहिँ छैन। कोट टाई लाउने, तल चाहिँ कट्टुमा
भनेपछि यहाँले सानो जुन आफूभन्दा जुन तल्लो वर्गको सङ्गठनलाई चाहिँ व्यवस्था गरे।
वास्तव नगर्ने।
अब तल्लो खालको जुन तल्लो स्तरको सङ्गठन जुन कार्यकर्ताहरूलाई व्यवस्था गरेनन् भने यहाँले भनिरहनु भएको छ, खास त्यो आखिर माथि बसेर पनि त नेतृत्वले तल्लो स्तरलाई हेर्नुभन्दा पनि जनताले हेर्ने, कार्यकर्ताले हेर्ने भन्दा पनि जनताले हेर्नुपर्छ भन्ने आम सर्वसाधारण आमवासीको एउटा बुझाइरहेको छ।
यहाँले त्यो हेर्दाखेरि कहीँ कतै आफूले नेतृत्व गरेको सङ्गठनलाई सोचे जस्तो साथ र सहयोग पाएन अथवा समूहको स्वार्थमा प्रयोग भएनन्, समूहलाई चाहिँ त्यो स्तरमा चाहिँ सहयोग पाइएन, त्यस कारणले छोड्यो भन्नु खोज्नु भएको हो?
हो, त्यसै पनि हो। अब किन भन्दाखेरि अब म जनता समाजवादी पार्टी नेपाल हुँदादेखि जसपासम्म आउँदाखेरि अनेकौँ सङ्गठनहरू मेरो नेतृत्वमा बने, बनाइयो, हिँडाइयो, गरियो। सयौँको सयौँको सङ्गठनहरूमा चाहिँ नि जनताहरूलाई जोडियो, मजदुरहरूलाई जोडियो, यावत किसिमका चाहिँ नि भातृ सङ्गठनहरूलाई जोडियो, तर त्यसको कुनै पनि उपलब्धि चाहिँ भएन। किन भन्दा यहाँ सङ्गठन बनाउँदै जान्छु, माथि केन्द्रमा फुटिदिने, हामी तलकोहरूलाई कसैलाई सोध्ने पनि वाला पनि छैन। आफ्नो कुर्सी छ, आफ्नो सत्ता पाएपछि तलको अवस्था नबुझ्ने। त्यस्तो भइसकेपछि अब देश र जनताको लागि समाजको लागि के गर्छु भन्ने मान्छे, एउटा के अरे सार्वजनिक रूपमा हुमिएको मान्छे, राजनीतिक धारलाई पक्रेर हिँड्ने मान्छे हो। फेरि अब एउटा यङ छौँ नि त अहिलेसम्म त, यस्तो खालको। अनि फेरि एउटा के त भनेदेखि अलि ऊर्जाशील व्यक्तित्वहरूको उपस्थिति त्यहाँनिर भएको व्यक्तिहरू चाहिँ अन्तत त्यो दललाई पार्टीलाई छोड्न बाध्य नै पर्यो। किनभने त्यो ऊर्जाशील छ नि त, ऊ त केही गर्न चाहन्छ,
भनेपछि आफ्नो सिप क्षमता अनुसारको त्यो ठाउँमा स्थान दिन नसक्ने भएको कारणले छोड्नुभयो।
दिन चाहिँ सक्ने, तर त्यसको कुनै पनि वास्ता नगरिने, वास्ता केही नगर्ने, दिन भन्दा त गर भन्ने हो। तर यहाँको सबै कुरा रिजनका कुराहरू हुन्छन् होइन, माथिबाट चाहिँ सर्कुलरका कुरा हुन्छ, दिशानिर्देशनका कुराहरू हुन्छन् होला होइन, अनेकौँ किसिमका हामीले गर्दै जाँदाखेरि चाहिँ नेताको चाहिँ आवश्यक पर्छ होला, न कल उठाइन्छ न कुनै पनि चाहिँ कुनै पनि खालको त्यहाँनिर चाहिँ नि त्यहाँ कार्यकर्ताहरूले जुन गर्नु खोजेको कुराहरूमा कुनै खालको पनि त्यहाँ छैन क्या, प्रतिक्रिया भनेको छँदै छैन।
प्रतिक्रिया नदिने।
भनेपछि न पूर्व न पश्चिम। अब केही गर्नु चाहने मान्छेहरू त त्यहाँ त अलमल्लै पऱ्यो नि त। म जानुपर्ने चाहिँ पोखरा, अनि इटरीमा नै गाडी बिग्रियो, मैले अर्को गाडी चेन्ज गर्नु परेन।
भनेपछि यहाँले चाहिँ जुन गन्तव्यमा यहाँले चाहे जस्तो परिवर्तनका लागि गरेको कामहरूलाई उचित ठाउँ उचित न्याय पाएन, त्यस कारणले छोड्नुभयो।
न्याय पनि पाएन, न्याय पनि पाएन, त्यो बेमतलब गर्ने क्या, औचित्य नराख्ने, सङ्गठन बनाउँदैछ कि बनाउँदैन छैन कि हो, त्यो खासै त्यसको मूल्याङ्कन छैन।
औचित्य। अब यहाँ जो चाहिँ एउटा जुन छोड्नु भएको सङ्गठन अथवा पार्टीमै रहिरहँदाखेरि यहाँले गरेका कामहरू, सामाजिक काम, राजनीतिक काम, सामुदायिक काम, विभिन्न कामहरू यहाँले जुन गरिरहनु भएको थियो, जसमा चाहिँ हर्क साम्पाङ जो चाहिँ बहालवाला मेयर हालसम्म हुनुहुन्छ, उहाँले गरेका कामहरूलाई सही दिशा निर्देश गर्नका लागि यहाँले दिएका ती सुझावहरू दिइरहँदाखेरि गाली पनि खानुभयो। कस्तो लाग्छ त त्यो कुराहरू सम्झिँदाखेरि?
त्यो त एउटा प्रसाद जस्तो हो नि, किनभने गाली खाइएन भने अब गाली खानलाई र ताली खानलाई नै अब समाजसेवा बन्ने हो। अब एउटा नेता नेतृत्वमा जान इच्छा गर्ने हो र जनताले विश्वास गरेदेखि नेतृत्व पनि गर्ने हो। राजनीतिमा गाली ताली फुलको माला जुत्ताको माला त स्वाभाविक कुरा हो, त्यसमा कुनै केही छैन।
तर यहाँले जुन त विगतमा गाली खाइरहँदाखेरि काहीँ मैले गलत त बोलेको छुइनँ, गलत अभिव्यक्ति त दिएको छुइनँ, अथवा मैले गरेको कामले समाजमा त्यति स्वीकार्य छैन अथवा भएनन् कि भनी यहाँले कहिले काहीँ त्यस्तो कुरा लागेन?
धन्यवाद छ ढोकाजी, मलाई त्यस्तो चाहिँ लागेन।
भनेपछि यहाँले जुन उठाउनु भएको विगतमा कुराहरू चाहिँ एकदमै सही छ, सही थियो, तर किन गाली आए?
त्यो अब यस्तो छ, अब इङ्ग्लिसको 6लाई हेरौँ न होइन, 6लाई हेऱ्यो भने उताबाट पूर्वबाट हेर्दाखेरि त्यो 9 हुन्छ होला, उत्तर यता पश्चिमबाट हेऱ्यो भने त के हुन्छ 9 नै हुन्छ, तर एकतर्फबाट हेर्दा त 6 र 9 हुन्छ नि त होइन र।
9 हुन्छ, 6 9।
अब त्यस्तो भएको मात्र हो। उहाँले दिनुभएको एडभाइस सही छ, रात पनि चाहिन्छ दिन पनि चाहिन्छ।
तर एउटा के छ भने राजनीतिक भाषामा भन्दाखेरि एकले अर्कालाई घिराउँदाखेरि मात्र कुनै पनि राजनीतिक सङ्गठन सफल भएका छन्। त्यस कारणले पनि हर्क साम्पाङको रणनीतिलाई फेल खायो भने जसपा अगाडि आउँछ, त्यस कारणले चन्द्र सोताङले विरोध गर्यो भन्ने कुरा पनि सुनिन्छ। सत्य हो यो?
अब त्यो भन्नेहरूको लागि त सत्य नै होला, धन्यवाद छ। र अब हामीलाई चाहिँ श्रमशक्ति पार्टीले चाहिँ पुरानो पार्टीले त खुट्टा तान्न सिकाएकै हो, तर श्रमशक्ति पार्टीले चाहिँ हामीलाई चाहिँ ढुङ्गा हान्न नसिकाउने, ढुङ्गा बोक्न सिकाउने होइन, खुट्टा तान्ने होइन, होइन, नाला तान्ने हो, पाइप तान्ने हो।
सिकाएकै हो, सिकाउनु। पाइप टान्ने।
त्यसो भन्दाखेरि अब हामी खुट्टा तान्नेतिर छैनौँ, खुट्टा तान्दैछ हामीले वास्ता गर्ने छैनौँ, किनभने अब यो हात्ती लम्किने हो होइन, हो त्यो हात्ती लम्किने।
हो हो। अनि चन्द्र सोताङ भएकै कारणले जसपा धरानमा टिक्यो, धरानमा जे जहाँ पनि हल्लीखल्ली भएको थियो, सङ्गठन चाहिँ चलेको छ अथवा छ है जसपा भन्ने कुरा पनि थियो। अब चन्द्र सोताङ जब यो पार्टीलाई पूर्ण विराम दिनुभयो त्यसपछि चाहिँ जसपा पूर्ण रूपमा सकियो अथवा जसपाको कुनै हल्लीखल्ली छैन भन्ने कुराहरू पनि सुनिन्छ, त्यो सत्य हो?
त्यो त्यो एउटा सत त्यो होइन।
जसपा सकियो अब धरानमा?
अब पार्टी भनेको व्यक्ति जानेर आउनुमा खासै महत्त्वपूर्ण चाहिँ राख्दैन, तथापि अब जनता पार्टीले चन्द्र सोताङको उसको कार्य क्षमतालाई हेरेर, उसको चाहिँ नि जति पनि उसले गरेका कर्महरू देखेर उहाँहरूले पदहरू चाहिँ नि वडा नगर माथिसम्म दिनुभएको नै हो। तर मैले लिइनँ, किन भन्दाखेरि अब वडा र नगर भनेको त जग हो नि त, त्यो चाहिँ राम्रो बनाउनु पर्छ भन्नेतिर म लागेको व्यक्ति हो। त्यस कारणले मैले माथि तान्दा पनि नगएको व्यक्ति थियो। तर एउटा कारण चाहिँ के भने चन्द्र सोताङ भन्ने चाहिँ त्यत्तिकै अनुहार जसपा देख्ने क्या, त्यत्तिकै अशोक राई यहाँ देखिहाल्ने अनुहारमा। र त्यो मैले एउटा यो मेरो आफ्नो कर्म भनौँ न, मेरो आफ्नो लगनसित मैले आफूले खटे अनुसारको जनताले मूल्याङ्कन गरेको भन्न ठान्छु।
भनेपछि यहाँले एउटा आम सर्वसाधारण जनताको एउटा बुझाइ के छ भने राजनीतिक पार्टी अथवा पार्टीहरू जुनसुकै पार्टी भए पनि अलिअलि यसो खाना पाउँछ, मतलब कमिसनको हुनसक्छ, घुसको कुराहरू हुनसक्छ, अन्य कुराहरू हुनसक्छ। त्यो खाना पायो भने पार्टीको जय जयकार गर्छन्, त्यो खाना पाएन भने आफ्नै पार्टीको पनि विरोध गर्छन्। त्यस कारणले खाना पाउनेहरू चाहिँ त्यही पार्टीमा अडिग रहन्छन्, खाना नपाउनेले पार्टी परिवर्तन गर्छन् भन्ने कुरा छ। यो सत्य हो? कस्तो लाग्छ यहाँको विचारमा?
अब म चाहिँ अब त्यतातिर ध्यान नदिने पऱ्यो कि म चाहिँ एउटै मजा कुरा भन्छु, राजनीति भनेको जनतालाई सेवा गर्ने हो, पार्टी भनेको सेवा गर्ने संस्था हो।
सेवा गर्ने संस्था
त्यसो भएकोले गर्दाखेरि सेवा भनेको त आफूले गर्ने हो नि, आफूले लिने त होइन, आफूले गर्ने हो, सकेको गर्ने हो। अब म के भन्न चाहन्छु भने अहिले हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षज्यूले के भन्नुहुन्छ भने सबै चाहिँ नि अहिलेको चाहिँ नि देवी देवताहरूको चाहिँ नि अब होइन हाम्रो चाहिँ नि अब शून्य पारुवानको कसम खाएर एक रुपियाँ मेरो मुखमा लागेन अहिले मेरो मृत्यु होइजाओस् भनेर भन्नुभएको छ। त्यस्तो व्यक्तिको पछि लाग्ने मान्छे म पनि भदौ 23बाट होइन 2082 को भदौ 23बाट लागेको छु। किन भन्दाखेरि उसको त्यो अठोट त प्रण छ नि, उसले पुरा गर्ने मान्छे हो।
पुरा गर्ने मान्छे।
त्यसो भन्दाखेरि अब मैले पनि प्रण गरेको छु है, मैले पनि प्रण गरेको छु, मैले सक्ने र जनताको विश्वास जित्न सफल भएको खण्डमा र कुनै पनि समय र परिस्थितिमा एउटा नेतृत्वको ठाउँमा पुगेर मैले त्यसरी नै मैले पनि कसै जनताको भ्रष्टाचार गरेर यो मुखमा पऱ्यो भने कालो मोसो दोल्ने भान्सोको चोकैमा राखेर जुत्ताको माला लातैले दिएर धरान निकाला गर्नु होला भन्न चाहन्छु।
यति धेरै यहाँको प्रतिबद्धता त्यो छ। त्यो अहिले जुन चाहिँ श्रम संस्कृति पार्टीमा आबद्ध भएपछि मात्र यसो यहाँले जुन प्रतिबद्धता जाहेर गर्नुभएको भनेर आम बुझाइ हुन सक्छ कि सक्दैन? योभन्दा पहिला चाहिँ जसपामा रहँदाखेरि चन्द्र सोताङले दुई चार पैसा खाएको थियो, त्यस कारणले चुप्पो लागेर बसेको थियो, हर्क साम्पाङको विरोध गर्दै बसेको थियो भन्नु सुहाउँछ, मिल्छ
होइन, जसपाको अशोक राईज्यूले चाहिँ पनि मेरो पार्टीमा जसपामा बसेर कसैलाई भ्रष्टाचार गरेर पार्टी निक्लिहाल भन्नुभएको थियो, निक्लिहाल भनेर कसम चाहिँ खानु भएको थिएन त, निक्लिहाल, काम छैन भनेको हामीलाई पटक पटक।
भन्नुभएको? निक्लिहाल चाहिँ भन्नुभयो। भनेपछि एउटा राजनीतिक दलको नेतृत्व अथवा कार्यकर्ता, सच्चा कार्यकर्ताले जो चाहिँ सबैको बुझाइमा चाहिँ दुई चार पैसा खाने जुन झोले भन्छन्, त्यो झोले प्रवृत्तिमा लागिसकेपछि दुई चार पैसा अवश्य खान पाउँछ, त्यस कारणले सङ्गठन टिकाएको हो, सङ्गठनमा बसेको हो, के लाग्छ?
धन्यवाद। यदि चन्द्र सोताङ है खानाकै लागि मात्र भएको भए यो नयाँ पार्टी र बनाउनुतिर किन लाग्थ्यो र? पुरानो पार्टीले मलाई नबोलाएको होइन र, बोलाएकै छ नि त, पदको दोकान राखिदिनै भएको छ त। आफू बन्नलाई आफू खानलाई हो भने मेरो तर्फबाट चाहिँ, तर कति अधिकांश साथीहरू चाहिँ राजनीतिलाई चाहिँ व्यवसाय बनाएका छन्। अब व्यवसाय कार्यहरू चाहिँ श्रम पार्टीमा पनि नआउनु होला भन्न चाहन्छु।
भनेपछि यति धेरै यहाँको विश्वास, यहाँको प्रतिबद्धता र यहाँको जुन अठोट चाहिँ श्रम संस्कृति पार्टीमा छ र पक्कै तपाईँ त्यो प्रति विश्वास हुनुहुन्छ।
एकदम
जहिले मैले जनताको निष्पक्ष सेवा गर्न चाहन्छु, त्यो अवसर र त्यो हैसियत चाहिँ पक्कै यो ठाउँमा पाउँछु भन्ने यहाँले त्यति धेरै आत्मविश्वास छ।
भ्रष्टाचारले नमुचेका नेताहरू जसपामा थिए र म यत्रो वर्ष टिकेर सङ्गठन बनाएँ। अझ जसपा भन्दा पनि उत्कृष्ट एक नम्बरमा 99 थियो जसपा भने 100% चाहिँ श्रम संस्कृति पार्टीमा रहेकोले गर्दा म त्यहाँबाट यहाँ आएको हो। र यो आउनु चाहिँ अहिलेको परिवर्तनले नै र युगले ल्याएको कारणले पनि आएको हो। त्यस कारणले जसपा भन्दा एक पोइन्टले भए पनि 100% चाहिँ यो संस्कृति पार्टीमा निश्चल भावना, साँचो भूमिपुत्र, साँचो नेतृत्वहरूको उत्पादन छ र नेतृत्व छ। अब त्यसमा मेरो पहिलाका साथीहरूसँग गफाडी थिए होला, सँग त्यस्तै भयो होला, कति ठाउँमा गर्छु भन्दा पनि गर्नु त गरिरहेकै थिएँ, तथापि पहिलाको भन्दा अब अहिले गफाडी भन्दा काम गर्नेको सङ्गत छ, सङ्गत गुणाको फल पाउने मेरो अपेक्षा पनि छ।
सँग छ।
त्यसो त
भनेपछि पहिला ती कुराहरू जुन चाहिँ कुराहरू चाहिँ बढी आफूले गरेका कुराहरू भाषणमा सीमित भए, अब चाहिँ काम गर्ने ठाउँमा पुग्नुभयो, त्यस कारण काम गर्न सक्छु भन्ने यहाँको भावना हो।
हो, काम गर्ने, सकेको गर्ने अनि गरेर मात्र बोल्ने भन्ने चाहिँ हो अब चाहिँ।
गर्ने।
किनभने अहिलेको जनताहरूले चाहिँ छिट्टै रिजन खोज्छ क्या, तत्काल रिजन खोज्छ। पहिला जस्तोको जमाना होइन यो हो। पहिला जस्तो त कहानी, मुक्तक, कथा, टिका टिप्पणी के के सुनाएर पत्याउनेवाला छैन होइन।
अब काम हेर्छ।
केपी बा जस्तो घरैमा पिटिक्क गर्दा ग्यास खोल्ने, पानी जस्तो घरको आँगन आँगनमा बर्खापछि आउने हो, त्यो खालको चाहिँ अब पत्याउँदैन। अत्यन्तै छिटो, अत्यन्तै चाहिँ प्रगतिशील परिवर्तन र तत्काल रिजन खोज्छ। ठुलो खोज्दैन, सानै होस् तर तत्काल होस्,
हो, तत्काल होस्, बोलेको कुरा पक्का होस्, त्यो अहिलेको जनताले त्यो चाहिरहेछ।
बोलेपछि चाहिँ पुरा गर्नु पर्यो भन्ने छ। त्यो चाहिरहेको छ। अहिले जनता त सचेत छ नि त।
अब चन्द्र दाइ के छ भने जस्तो पुरानो परम्परा अनुसार राजनीतिक पार्टीहरूमा आबद्ध भएका व्यक्तिहरू अर्को पार्टी परिवर्तन गर्दाखेरि केही पदीय हिसाबले पनि पद त्याग्छन्, त्यस कारणले अर्कोमा गएपछि उनीहरूले अलिकति केही पदीय हिसाबले अलिक गहकिलो पाएको खण्ड मात्र पार्टी परिवर्तन फेर्छन् भनेर जुन परम्परा छ।
छ।
अब यहाँले चाहिँ जुन जसपा छोडिरहँदाखेरि श्रम संस्कृति पार्टीमा चाहिँ कुन पदीय हैसियतमा आउनु भएको छ, पिल्लिनु भएको छ कि छैन?
प्रश्नलाई धन्यवाद छ, धन्यवाद छ। यो सबैले मलाई भन्ने गर्छन्, मेरो हर्क साम्पाङज्यूलाई सोद्धा हुन्छ चन्द्र सोताङले पद मागे कि मागेन भन्ने कुरा। म निस्वार्थ भावनाले समर्थनको रूपमा पार्टी परित्याग गरेको हो मैले जसपालाई, र श्रमशक्ति पार्टीले नै अबको मुलुक र अबको जनताको भविष्य कोर्छ भनेर म श्रमशक्ति पार्टीमा मैले सक्ने मेरो योगदान दिन्छु र यो अभियानमा जोडिन्छु भनेर म आएको हो। पदको कुरा मैले कहीँ गरेको छु मलाई देखाइदिनु होला, म कहीँ गरेको छुइनँ, कुनै पनि डिल भएको छैन, पद यो त्यो केही भनेको छैन। तर राजनीति हो, शक्तिको आवश्यक पर्छ।
शक्तिको
त्यस कारणले त्यो शक्तिमा पुग्नलाई के गर्नुपर्छ, कुनै न कुनै विभागीयमा चाहिँ त्यसको नेतृत्वमा जानै पर्ने, जिम्मा लिनै पर्ने हुन्छ।
जाने
जिम्मा लिनु एउटा कुरा, फेरि जनताको विश्वास जित्नु अर्को कुरा।
अर्को।
जनताको विश्वास पनि जित्ने, अब पार्टी अध्यक्षज्यूले चाहिँ जिम्मा पनि दिने र त्यही अनुरूप काम गर्ने कर्म गर्दा जाँदाखेरि जनताले विश्वास गरेर त्यो नेतृत्व पुऱ्यायो भने न त शक्ति आर्जन हुने हो, त्यसपछि पो आफ्नो दर्शनलाई पुरा गर्ने हो त। संस्कृति पार्टीले देखेको दर्शन त अब पुरा त्यसरी हुने हो त। त्यस कारणले अबको युगमा हर्क साम्पाङलाई अबको 2084मा चाहिँ स्थानीय चुनाव हुने क्या अरे, अब यो आउने चाहिँ नि यो फागुन 21 गते है, त्यसमा चाहिँ सबैभन्दा अहिले नै मैले भने अत्याधिक रूपमा बहुमत दिएर मेरो हर्क साम्पाङज्यू तपाईँको छोरा, तपाईँको भतिज, तपाईँको नाति र यही भूमिपुत्र यहीँको माटो धराने जन्माएको ठिटोलाई चाहिँ नि विजय गराइदिनु पनि म यो तपाईँको यो अनलाइन टिभीबाट चाहिँ नि आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु भन्न चाहेँ।
आग्रह गर्न चाहनुहुन्छ।
र अहिले चाहिँ मत माग्न थालेँ। अनि अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि कति साथीहरूले मलाई त्यहाँनिर चाहिँ भेट्दाखेरि बस्दाखेरि जहीँ भेट्दा पनि श्रम संस्कृति पार्टीले स्थानीय तहमा कति दिन्छ, उपमाथि कति दिन्छ भन्छ। हुन त म त अब चाहिँ ज्योतिषी त होइन, तर हावा यस्तो चल्दैछ कि, हावा यस्तो आउँदैछ कि तुफान, ढुङ्गा माटो कोसिङ्गर सबै के बोल्दैछ भने हर्क साम्पाङ बहुमतमा आउँदैछ।
आउँदैछ।
स्थानीय तहमा मिनिमम 15 वटा सहज ढङ्गले जित्छ। वार्ड नम्बर यो के अरे धरान उपनगरपालिका वा 20वटा वार्ड छ, 20वटा वार्ड मध्येमा 15वटा वार्ड चाहिँ निश्चित होइन सुनिश्चित छ जित्नलाई।
20वटा वार्ड छ, 15मा सुनिश्चित छ।
15वटा वडा चाहिँ 1 देखि 15 सम्म, त्यो बिचमा तलमाथि छ, त्यसमा चाहिँ मैले भन्न नसक्ने अवस्था छ, तर त्यो पनि आउँछ भन्ने मलाई विश्वास छ।
1 देखि 15मा
अर्को कुरा नेपालभरिले मत दिन्छ, समानुपातिक यतिकै ओहिरो आउँछ, लाखौँ भोट जान्छ र राष्ट्रिय पार्टी बन्छ र मेयर हर्क साम्पाङ शानदार इन्ट्री हुन्छ संविधान सभा हलभित्र।
संविधान।
त्यसपछि खेल सुरु हुन्छ, त्यहाँनिर खेल सुरु हुन्छ।
अब यहाँले जुन अहिलेको जुन वैधानिक अथवा संवैधानिक व्यवस्था अनुसार संसदीय व्यवस्थामा के छ भने अङ्कगणितीय खेल हुन्छ, जसमा तपाईँको जोड घटाउको त्यहाँ हिसाब हुन्छ, जसमा चाहिँ अब अहिले जुन संसदीय पार्टी अहिलेको जुन व्यवस्थालाई नै आधार मानेर सदन छिरेको खण्डमा देशमा परिवर्तन के हुन्छ र के हुनुपर्छ भनेर के ग्यारेन्टी छ?
धन्यवाद प्रश्न लागि। अब ग्यारेन्टी चाहिँ समयले मागो। ल है बुढापाका नेता हो, तपाईँहरू पितृ हो, अब पस तपाईँले जति के के गर्नुभयो गर्नुभयो र गरे अनुसारको तपाईँले जति भाग लिनुपर्ने लिइसक्नुभयो। अब चाहिँ बाबा तपाईँहरू बस्नुहोस् होइन, आफ्नो पार्टीले सास गएपछि झन्डा उडाइदिइहाल्छ, तपाईँहरू पितृ हुनुहुन्छ, सम्मानका साथ बस्नुहोस्। अब हामी युवाहरूलाई दिनुहोस्, जेनजीको माग यही होइन, त्यही होइन आन्दोलन।
हो।
27 घन्टामा बाबु बाजेको बिहा देखाइदियो। अहिलेको चाहिँ नि यो परिवर्तनकारी युवाहरूले जेनजीले। त्यस कारणले अब तपाईँले 70 वर्षदेखि यता घोकन्ते विद्याले धानेको थियो, अहिलेको जेनजी युवाहरूले 27 घन्टामा पत्ता साफ। त्यस कारण तपाईँहरूको अब चाहिँ यो पद, यो दुनियाँ खालको चाहिने मन्त्री सन्त्रीको सपना नदेखेर थपक्कै बस।
तर एउटा के छ भने यहाँले यसरी भनिरहँदाखेरि स्वेच्छाले दिनु र संवैधानिक अधिकार प्रयोग गरेर ल्याउनु पाउनु बस्नु भनेको त अलग कुरा हुन्छ नि, किनकि संवैधानिक व्यवस्था त त्यही नै छ। हामीले जतिसुकै बुढापाकाहरू तपाईँहरू बस्नुहोस् आराम गरेर हामी चलाउँछौँ भन्दा पनि त्यो व्यवस्था त छैन नि त। अहिलेको जुन संवैधानिक व्यवस्था अनुसार त त्यही अनुसार त्यही धरातल टेकेर हर्क साम्पाङले पनि केन्द्रीय राजनीतिक माहौलमा जाने तयारी गर्दै हुनुहुन्छ भने यो कुरा त सम्भव भएन नि, होइन र?
धन्यवाद। यो संवैधानिक को तर्फबाट यो छैन, अब यसलाई बनाउने अमेरिकामा 10 वर्षदेखि छ, 2 कार्यकालदेखि छ। यो हाम्रो चाहिँ के हो, यो बुढाखाहरू सबै चिप्रा परेकोले देश चलाउनुपर्छ भन्ने छ? छैन नि त। त्यसको उत्तर देखियो होला त अस्ति।
भनेपछि संविधान यहाँले चाहिँ कानुन संशोधन गर्नुपर्छ भने संशोधन गर्नका लागि पनि त एउटा ठाउँ दिएको छ।
संशोधन नगर्नुपर्छ।
त्यो संशोधन गर्दाखेरि के छ भने तपाईँको मैले भनिहालेँ, सदन भनेको अङ्कगणितीय खेलमा चल्छ। अङ्कगणितीय खेलमा भनेको तपाईँको जोड घटाउ गुणा भागकै आधारमा हुन्छ, जो चाहिँ प्रत्यक्ष जनताको मतलाई कदर गर्ने ठाउँ भनेको तपाईँको संविधान सभामा अहिलेको जुन व्यवस्था अनुसार छैन, जहाँ कि सदनमा सिटको गणना हुन्छ। सिटको गणना भनेको पहुँचवाला व्यक्तिहरूले मात्र सिट पुर्याएको खण्डमा मात्र संविधान संशोधन हुन्छ। संविधान संशोधन गर्नको लागि त्यति सजिलो बाटो छैन भन्ने कुरा पनि छ। अब के हो, सम्भव छ?
यो हजुरले गर्नुभएको प्रश्न र जिज्ञासा र अलिकति होइन कहीँ कतै शङ्कात्मक सोच्नु सही हो, त्यस्तो हुँदैन। किन हुँदैन भन्दाखेरि त्यो 27 घन्टाको जेनजीको आन्दोलनले के चाहिँ दिमागको बिर्को खोलिदिएको छ भने अब तिमीहरूको पाराले हुँदैन, तिमीहरूको पाराले हुँदैन, गतिले हुँदैन।
भनेपछि अहिलेको जुन यो अङ्कगणित खेललाई बाइपास गरेर आन्दोलनकै माध्यमबाट संविधानलाई संशोधन गर्न सकिन्छ भन्ने हो।
अब अहिले पहिलो कुरो त अब बहुमतमा नयाँ दलहरू जाँदैछ, नयाँ दलहरूको प्राय प्राय मिलिरहेछ मागहरू, त्यो माथि फेरि जेनजीहरू छ त्यो बिचमा हो। त्यस कारणले पहिलाको हिसाबले अब चल्दैन, त्यस्ता अङ्कगणितहरू खेल खत्तम भइसकेको छ, त्यो काम छैन। अब इन्ट्री हुँदैछ नयाँ अनुहारहरू सबै नयाँ।
अब अहिलेको जुन यो जेनजीको आन्दोलन 2-3 दिन चल्यो, 2-3 दिन चलिरहँदाखेरि उहाँहरूले के माग अनुसार सुशीला कार्कीको नेतृत्वमा नयाँ सरकार गठन गर्यो, अन्तरिम सरकार भए पनि, तर पनि अर्को जेनजीहरू चाहिँ यो हाम्रो माग थिएन भनेको छन्। अनि एकतर्फी अर्को जेनजीहरू चाहिँ हामीले नै बनाएको यो सरकार हो, हामी यसले मान्छौँ भन्ने छ। जेनजीहरूकै बिचमा दुई मत भिन्नता आएको छ। अब यो जेनजीहरूकै दुई मत अथवा दुई कितामा आउँदाखेरि जेनजीहरू त स्वत कमजोर नै रहने भयो। यसको प्रत्यक्ष रूपमा फाइदा चाहिँ कुन पार्टी अथवा कुन राजनीतिक दलहरूले लिन्छन् जस्तो लाग्छ यहाँको विचारमा?
धन्यवाद प्रश्न लागि। जेनजीहरू भनेको शिक्षित र चेतनशील छन्, परिस्थिति आउँदाखेरि उनीहरू एकै ठाउँ भइहाल्छन्। अहिले कहीँ कतै कता कता यताउति देखेको हो, राजनीतिभित्र छिर्दाखेरि त्यस्तो हुन्छ नै, तर त्यस्तो कदापि पनि हुँदैन। किनभने अब यो 2072को संविधान एक्सचेन्ज हुन्छ र जेनजीले चाहेको, अहिलेको युवा पुस्ताले चाहेको भनेको नै प्रत्यक्ष प्रणाली हो। त्यो प्रत्यक्ष प्रणालीको लागि संविधानलाई टेकेर हुन्छ कि संविधानलाई चेन्ज गरेर हुन्छ कि आन्दोलनले हुन्छ कि सबै अस्त्र शस्त्र प्रयोग गरेर यो चेन्ज गर्छ। गरिसकेपछि अङ्गगणित कुरा त्यहाँनिर चलाउँछन्, त्यो चल्ने मौका पाउनु पर्यो नि त। किनभने अहिले त 3 करोड जनताहरू त सचेत भइसकेको छ। त्यस कारणले अब पहिलो कुरो चुनाव होस्, त्यो बेला नै जनताले देखाउँछ, त्यसपछिको इन्ट्रीमा त्यो संसद हलभित्रको इन्ट्रीमा त्यहाँ देखिन्छ। त्यस कारणले अब जसरी भए पनि नेपालमा दुईटै ध्रुवीकरणमा चल्छ अब यो देश, दुईटै मात्र, दुईटै नै हुन्छ, पार्टी दुईटै मात्र हो।
दुईटा मात्र
जसले पुरानो धन गाडेर राखेका छन् उनीहरूले कोसिस गर्नेछन् आफ्नो तर्फबाट किनबेच कहीँ हुन्छ कि भन्दै, कुन संसद बिक्छ कि कहाँ कसले आयोगकार कहाँ हुन्छ, त्यो चलि नै बस्छ। त्यो पुरानो शक्ति पनि चलबल त गरिबस्छ त केही समयसम्म हो। तर यहाँ नयाँ युगले मागेको नयाँ नेतृत्वहरूले नयाँ ढङ्गबाट यसलाई चाहिँ नेतृत्व गरेर चलाएर पेलेर जान्छ नि त त्यो त।
चलाउँछन्। अब अन्तिममा छौँ र अन्तिममा जो चाहिँ हाम्रो देशको राजनीतिक प्रणाली पुँजीपति प्रणाली अन्तर्गत पेलिएको, यो चलेको, जरा गाडेर बसेको यो सरकार छ, यो व्यवस्था छ, यो व्यवस्थालाई हर्क साम्पाङ नेतृत्व पार्टी जो चाहिँ श्रम संस्कृति पार्टीबाटै मात्र यो सम्भव हुने आधारहरू चाहिँ के के हुन्?
अब यो विषयमा चाहिँ अब कार्ल मार्क्सले पनि अब यो पुँजीवादी वादको विषयमा मजाले स्पष्ट गराइदिएको छ। कम्युनिस्ट भनेर आउने, अब एउटा फेरि चाहिँ नि अब राजनीति भनेको एउटा अफिम पनि भनिदिने होइन, फेरि चाहिँ यावत कुराहरू भए तापनि अन्ततः गएर पुँजीवादमा नै चाहिँ नि मिश्रण भएर जाने यी कुराहरू छन् हामीले इतिहासलाई अध्ययन गर्दाखेरि। र यी आयतीवादहरूले हामीलाई जुन प्रकारको छिन्न भिन्न बनाएको छ, त्यही छिन्न भिन्नलाई एकता बनाउनको निमित्त यो युगमा यो समयमा हर्क साम्पाङलाई जन्म दिएको छ। हर्क साम्पाङले चाहिँ यो देश र मुलुकलाई चाहिँ 3 करोड जनताले 6 करोड हात बजार्नु पर्नेछ, श्रम गर्नुपर्नेछ। श्रम आफ्नो लागि हो होइन, जीवन धान्नलाई, देशको लागि, श्रमदान देशको लागि गर्ने, श्रम आफ्नो लागि, श्रमदान देशको लागि, आफै चाहिँ नि प्रडक्ट गर्ने, आफै उत्पादन गर्ने, आफै बजार व्यवस्थापन गर्ने हो। सबै किसिमका चाहिँ नि यो आयाती चिजहरूलाई बन्द गरेर आफ्नै मुलुकमा चाहिँ आर्जन गर्ने। यसरी चाहिँ नि अबको यो देश नेपाललाई अगाडि समृद्ध बनाउँछ भन्ने चाहिँ संस्कृति पार्टीमा क्लियर भिजन भएकोले गर्दाखेरि पनि अब ढुक्क साथ
भनेपछि यहाँ चाहिँ श्रमबाटै देशको निर्माण हुन्छ, विकास हुन्छ भन्ने कुरामा यहाँ चाहिँ ढुक्क हुनुहुन्छ, त्यस कारणले पनि।
100% ढुक्क छु। र अब पहिला हामीले पनि 10-15वटा किताब पढिन्थ्यो, त्यो 10-15 किताब हाम्रो जीवनमा लागू भएको छ त? छैन। हो, यही कुराहरू परिस्थितिले नै सबै पढाएर, जिन्दगीले पढाएर आएको नेतृत्व नै हर्क साम्पाङ छ, ढुक्क छ। किनभने हामीलाई माटो छुवाउनु सिकाएको छ, माटोबाट सम्पूर्ण कुरा हुने हो, त्यसपछि बाँकी कुराहरू चाहिँ नि यो चाहिँ नि बन्ने हो, बाँकी कामहरू बन्ने हो। यही हो मैले भन्न चाहेको कुरा चाहिँ।
अब अन्तिममा जो चाहिँ मैले सोध्न बिर्सेको अथवा यो सोधिए मैले यो यसको एन्सर यो दिन पाए हुन्थ्यो भनी यहाँले मनमा लागेको कुरा छ भने भनिदिनुहोस् न।
धन्यवाद छ। सबै कुरा राम्रो सोध्नुभयो, राम्रो कुराहरू भयो। अन्तमा चाहिँ के हो भनेर भन्दाखेरि हामी नेपाली 3 करोड जनताले अत्यन्तै बुझ्नुपर्ने कुरा चाहिँ, क्लियरतापूर्वक बुझ्नुपर्ने कुरा चाहिँ के छ भने, हामीले जति पनि नेपालमा चलेका राजनीतिकहरूले यो सबै बाहिरबाट आएका आयाती राजनीतिकहरू हुन्। यी राजनीतिकले हामीलाई के गर्यो भन्दाखेरि पल्लो घरको एमाले, पल्लो घरको काङ्ग्रेस बोलचाल बनाएन। राजनीतिले हामीलाई फुटाउँछ, धर्मले पनि फुटाउँछ, जातिले पनि फुटाउँछ भनेर जुन छ नि नारा यो चाहिँ नि संस्कृति पार्टीमा हो, यसलाई श्रमले चाहिँ जुटाउँछ।
श्रमले जुटाउँछ।
श्रम शक्ति पार्टीले जुटाउँछ भन्ने जुन नारा छ, यसलाई एकदमै मनन गरेर, अब दिलबाट मनन गरेर, माटोलाई छुएर, माटोलाई कसम खाएर अब यो आउने चुनाव माटोलाई चाहिँ मत दिएर विजयी गराइदिनुहोस्। अनि हाम्रो समाज, हाम्रो देश समृद्ध, सुशासन र समृद्धिको बाटो लम्किन्छ भन्न चाहे। सिर्फ 5 वर्ष चाहिँ नेतृत्व गर्नलाई दिनुहोला हर्क साम्पाङलाई भन्न चाहे।
हस्, धन्यवाद यहाँलाई समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. हस्, धन्यवाद।
हस्, धन्यवाद।